पदयात्राका लागि नेपाल उत्कृष्ट गन्तव्यको रूपमा चिनिन्छ। विश्वका विभिन्न देशका पर्यटकहरू पदयात्राका लागि यहाँ आउने गरेका छन्। केराबारी गाउँपालिका पनि प्राकृतिक सौन्दर्यले भरिपूर्ण ठाउँ हो। विगत केही महिनादेखि हिँडौँ केराबारी अभियान अन्तर्गत केराबारीका विभिन्न ठाउँहरूमा केराबारी हाइकर्सले पदयात्रा गरिरहेको छ। जेफाले सिर्जना डबलीको 185औं श्रृङ्खलामा हिँडौँ केराबारीको चौथो श्रृङ्खलाका दृश्यहरू प्रस्तुत गरेका छौँ। पदयात्राको सुरुवात केराबारी गाउँपालिका 8 मोरङको रोटेपिङबाट भयो। यस श्रृङ्खलाका पदयात्रीहरू हुनुहुन्छ गोपाल श्रेष्ठ, हिमाल कटेल, राजन खत्री, खेमराज बराइली, राजन थापा, खेमराज आचार्य र युवराज ठकुरी। इलाका प्रहरी कार्यालय केराबारी हुँदै खोर्सानी जाने बाटो आहालदेखि अलि मुनतिरबाट हाम्रो यात्रा पश्चिमतर्फ मोडियो। मूल सडक पार गरेसँगै केराबारी 8 मा रहेको तोरीबारी पुगियो। यो ठाउँ धेरै अगाडिदेखि तोरीबारीको नामले परिचित हुँदै आएको छ। अहिले भने खाली चौर मात्र बाँकी रहेको यो ठाउँ तोरीबारी कसरी रहन गयो भन्ने विषयमा पदयात्रामा सहभागी वडा नम्बर 8 का वडा सदस्य राजन कुमार थापा भन्नुहुन्छ।
हिँडौँ केराबारीको चौथो श्रृङ्खलामा हामी यतिखेर केराबारी गाउँपालिका 8 नम्बर वडामा रहेको यो तोरीबारीमा आइपुगेका छौँ। हाम्रो उद्देश्य स्वास्थ्यका लागि हिँडौँ केराबारी र पर्यटन प्रवर्धनका लागि पनि हिँडौँ केराबारी भन्ने रहेको छ। त्यसै गरी यो तोरीबारी पुरानो, यसले पुरानो इतिहास बोकेको, यो नाम पनि निकै अगाडिदेखि चलिरहेको तोरीबारी, यसको बारेमा केराबारी गाउँपालिका वडा नम्बर 8 का वडा सदस्य पनि हाम्रो यो अभियानमा हुनुहुन्छ, उहाँले केही बताइदिनुहुन्छ। यहाँलाई स्वागत छ।
नमस्कार।
तोरीबारीको बारेमा केही बताइदिनुहोस् न।
यो तोरीबारीको बारेमा चाहिँ यो लगभग हामी नजन्मिनै होला क्या र यसो हामीले सुन्नमा आएको चाहिँ कस्तो छ भने यहाँ यो पहिल्यै यहाँका अग्रजहरूले फडानी गरेर चाहिँ यहाँ एक दुई वर्ष तोरी मकै छर्नुभएको भन्ने हामीले सुनेका छौँ होइन। यो छेउबाट यो साइडबाट चाहिँ तित्रीगौडाको आसपास अझ माथिबाट चाहिँ एउटा कुलो पैनी पनि निर्माण गरिएको थियो। त्यो कुलो पैनी चाहिँ हामीले देख्न पायौँ। पछि आफै मासियो होइन, पछि पानी पनि अब कम भयो होला होइन। अनि तोरी छरिसकेपछि पछि वन विभागले कारबाही स्वरूप यहाँबाट चाहिँ हट्नलाई चाहिँ आदेश गरिसकेपछि अथवा कारबाही अगाडि बढाइसकेपछि तोरी छर्न छोडियो। अनि यसलाई चाहिँ चौरीमा चाहिँ परिणत भयो र अनि पछि यहाँ फुटबल खेल्ने जस्ता एउटा फुटबल ग्राउन्डको रूपमा यो भयो, स्थापित भयो र यसलाई तोरीबारी भनेर चिनिन्छ।
तोरी चाहिँ व्यक्तिगतले लाउनु भएको थियो, व्यक्तिहरूले?
पहिले व्यक्तिगत अग्रजहरूले चाहिँ यहाँ यसलाई फडानी गरेर चाहिँ एउटा चाहिँ बस्ती विकासै गर्न खोजिएको जस्तो बुझिन्छ। अनि तोरी पनि छरिएको एक दुई वर्ष, लगभग एक दुई वर्ष होला होइन। अब
कति सालसम्म तोरी देख्नुभयो तपाईँले?
हामीले आफ्नै आँखाले चाहिँ तोरी देख्यौँ होइन।
देख्नुभयो कि?
अब हामी सानै त्यति बुझ्यौँ पनि।
हजुर
हाम्रो हजुरबाहरूले होइन भन्नु हुँदाखेरि चाहिँ यहाँ तोरी नै छरेको एक दुई वर्ष पछि वन विभागले चाहिँ एक्सन लिइसकेपछि यहाँबाट हटेको भन्ने बुझेको छु मैले।
हजुर, नाम मात्रै त्यसो भने अहिलेसम्म रहिरह्यो।
अहिले चाहिँ तोरीबारी चाहिँ छँदैछ।
हजुर, हुन्छ, समय दिनुभयो, धन्यवाद।
धन्यवाद, धन्यवाद।
पदयात्राको रमाइलो भनेको प्राकृतिक दृश्य अवलोकन पनि हो। तोरीबारीबाट हामी आमजुङ्गीतिर अघि बढ्यौँ। खेतबारीमा तोरी उठाउन व्यस्त थिए केही किसानहरू। आमजुङ्गीमा क्रसर उद्योग भएर होला टिपरहरूको आवत जावत बढी नै थियो। सडक कालोपत्रे भएर पनि टिपरहरूको आवत जावतले गर्दा सडक धुलाम्य थियो। मौसम चिसो चिसो भएकाले आमजुङ्गी चोक पुग्न हामीलाई धेरै बेर लागेन। केराबारी 8 मा रहेको आमजुङ्गी आधारभूत विद्यालयमा केही तस्बिर खिच्यौँ। विद्यालय परिसरभित्र रहेको पुरानो बरको बोट अहिलेसम्म पनि सुरक्षित रहेछ।
यतिखेर हामी यो आमजुङ्गी केराबारी गाउँपालिकाको 8 नम्बर वडामा रहेको आमजुङ्गीबाट अब हामी खोलापारी केराबारी गाउँपालिका वडा नम्बर 7 को डाँगी हुँदै हामी मचिन्द्र चोकतिर अघि बढ्दैछौँ।
हामी चोकबाट अझै पश्चिमतर्फ खदम खोला पार गरेर आजको गन्तव्य वडा नम्बर 6 वडा नम्बर 7 को बस्ती छिचोल्दै शनिबारे हटियातर्फ लाग्नुपर्ने। खदम खोला कटिसके पछाडि डाँगी बस्ती छिचोल्दै जङ्गलको छेउमा रहेको आहाले आधारभूत विद्यालयको खेल मैदानमा हामीले थोरै त्यहाँ रहेको चौतारीमा विश्राम गर्यौं। पछिल्लो समय सार्वजनिक धाराहरू कमै मात्रामा देख्न पाइन्छ। यो आले आधारभूत विद्यालयको छेउमा रहेको यो बस्तीमा भने सार्वजनिक धारा देखियो। एउटा धारा रहेछ त्यहाँ। सबै पदयात्रीहरूले सार्वजनिक धारामा पानी पिउनु भयो। यातायातको साधनमा हिँडिरहेको बाटो पदयात्राको अनुभव लिँदै लालीगुराँस चोक पुगियो। नाम जस्तै लालीगुराँसको स्तम्भ बनाइएको रहेछ। केही साथीहरू लालीगुराँस मरेको रुखमा जस्तै हाँगा बिनाको रहेछ भनेर ठट्टा पनि गर्दै हुनुहुन्थ्यो। अब हाम्रो अन्तिम गन्तव्य नजिकै थियो। केराबारी 6 र 7 को सीमामा रहेको अमृत चोकदेखि अलि परबाट साँच्चै पदयात्राकै महसुस हुने गरीको बाटो हिँड्नु पर्यो हामीले। खेतको आली नै आली, खोलाको किनारमा रहेको काँसघारी हुँदै हामी डाले वारीको पुल मुनि लाग्ने सानो शनिबारे हाटियामा पुग्यौँ। यो हटिया बिहान एकैछिन लाग्ने रहेछ। आजकलको यो समय यो खालको पुरानो हटियाहरू लोप हुँदै गएको छ। हाम्रो यात्राको अन्तिम गन्तव्य पनि यहाँसम्मको भएकाले हटियामा निकै बेर थकाइ मार्दै खाजा खाँदै बस्यौँ। थकाइ मेटाउने पदयात्रीहरूले गीत पनि गाउनुभयो। केही रमाइलो वातावरण सिर्जना गर्नुभयो पदयात्रीहरूले।
केराबारी हिँडौमा जुटाउन, हिँडौमा जुटाउन, शनिबारे लैलै हटियाबाट छुटाउन, मोरङ जिल्ला केराबारी बजार, केराबारी बजार लैलै सम्झनामा आउँछ हजार।
गुड आइकाजी।
6 नम्बर वार्डको शनिबारे बजार है।
ए धनकुटैको डाँडै डाँडा घुमाइ ल्याउने त्यो कुलो, माया लाउने र ठुलो। ए निलाई घाम लागे घमाइलो, जता हेरे
पनि हजुर केराबारी रमाइलो, जता हेरे पनि हजुर केराबारी रमाइलो।
शनिबारे हटियाबाट हामी पहिलो श्रृङ्खला हिँडिरहेको बाटो, दालचोकको बाटो, खदम खोलाको बाटो भएर मच्छिन्द्र चोक आउनुपर्ने। यो दृश्यमा भने पहिले नै हामीले पहिलो श्रृङ्खलामा कैद गरेको हुनाले यो दृश्यमा समेटेका छैनौँ। अन्तिम गन्तव्यको रूपमा मच्छिन्द्र चोक आउने बेलामा खदम खोलाको डिलमा, खदम खोलाको पुलमा बसेर पदयात्री गोपाल श्रेष्ठले गीत गाएर यात्राको समापन गर्नुभयो।
हिँडौँ केराबारीको चौथो श्रृङ्खला। हामी अब आजको यो श्रृङ्खलाको अन्तिम अन्तिम चरणमा छौँ। खदम खोला पुलमा हामीले अब अन्तिममा एउटा गीतबाट गोपाल श्रेष्ठज्यूले, हिँडौँ केराबारी अभियन्ता सदस्य पनि हुनुहुन्छ उहाँले एउटा गीत गाएर आजको यात्रा समापन गर्नुहुनेछ। हुन्छ, गीत सुरु गरौँ।
हस् नमस्ते, म गोपाल श्रेष्ठ। माघ महिना घाम लाग्यो घमाइलो, घाम लाग्यो घमाइलो, हिँडौँ केराबारी लै लै गरौँ न रमाइलो, मोरङ जिल्ला केराबारी बजार, केराबारी बजार लै लै सम्झनामा आउँछ हजार, केराबारी बजार लै लै सम्झनामा आउँछ हजार।
धन्यवाद सबैजनालाई। ल जाउँ।
जेफाले सिर्जना डबली कस्तो लाग्दैछ यहाँहरूलाई? जेफाले सिर्जना डबलीको फेसबुक पेज, युट्युब च्यानलसँग जोडिनु भएको छैन भने एकपटक जोडिएर हाम्रो यात्रामा सहयात्रा गर्नुहुन अनुरोध गर्दै आजको श्रृङ्खलाबाट म यहाँहरूकै शब्दभरिको सारथी युवराज ठकुरी बिदा हुने अनुमति चाहन्छु। नमस्कार। जय पर्यटन साहित्य।